चन्द्रकुमारी आत्तिँदै आफ्नै सखी कहाँ गइन्। इन्द्रमायाले चन्द्रकुमारीको फुङ्ग उडेको अनुहार देखेर आत्तिएर तिनलाई समात्न पुगिन्। चन्द्रकुमारी सहारा पाएर झन् लत्ता छाडेर इन्द्रमायाको काँधमा हात राखेर आलिङ्गन गर्दै झुन्डिइन्। इन्द्रमायाले तिनलाई सहारा दिँदै कोठाभित्र ल्याएर बिछ्याउनामा बसाल्दै सोधिन्, क्या हो चन्दा, के भयो, किन यसरी आत्तिएकी? चन्द्रकुमारीले चिसो लामो सास फेरेर भनिन्, दिदी, मेरी सखी, मैले यता विचित्र अनुभव गरेँ। यसले मलाई बडो विचित्र अत्याहाट पनि हुन्छ। चित्तमा पटक्क शान्ति छैन। तिमीलाई थाहा नै छ, यता 15 दिनदेखि तिमी कहाँ म आइनँ। मलाई क्षमा गर। म त एउटा भुमरीमा परेकी थिएँ र यो 15 दिन रिङ्गटा लागुन्जेल त्यो भुमरीमा परेर फनफनिएँ। इन्द्रमाया तिनको देब्रे हात आफ्नो हातमा लिएर सुमसुम्याउन थालिन्। चन्द्रकुमारी एकछिन चुप लागिन् र फेरि भन्न थालिन्, कसरी थालौँ, कुन छेउबाट प्रारम्भ गरौँ? मैले राम्ररी कुरा पुर्याउन र श्रृङ्खलाबद्ध कुरा भन्न सकिनँ भने नआत्तिए। सब सुनिरहँ, म नलुकाई सबै कुरा तिमीलाई भन्छु। हाम्रो घरको एउटा कोठामा बहालमा एउटा युवक बस्न थाल्यो। त्यो नेपालमा कार्य विशेषले आएको रहेछ र केवल 15 दिन मात्र नेपाल बस्ने त्यसको काम रहेछ। अब तिमी भनौले यति चाँडै 15 दिनमै कसरी कुरा भयो त? कसरी तिमीलाई बुझाउँ, कसरी त्यसको व्यक्तित्वको वर्णन गरौँ? आदि बिहेरी के हो कुन्नी, तर त्यो निश्चय नै साधारण युवक थिएन। त्यसलाई देख्ने बित्तिकै 81 मान्छे त्योतिर आकृष्ट हुन्छ र एकचोटि तानिएपछि कहाँसम्म पुग्ने हो कोही भन्न सक्दैन। मेरो पतिको त त्योसित उतिखेरै घनिष्ठता भयो र हाम्रो कोठामा त्यो सजिलैसँग आउन जान थाल्यो। मैले एकचोटि मेरा पतिलाई भने पनि, क्या हो, सरासर त्यो हाम्रो कोठामा आउँछ, मलाई त अप्ठ्यारो पनि लाग्छ र मलाई त्यो मानिस मन पर्दैन। उनले मेरो कुरा सुनेको नसुनै गरे। त्यस दिनदेखि यो भयानक अनुभवको सूत्रपात भयो। हाम्रो कोठा र उसको कोठाको माझमा काठको भित्ता थियो। एक दिन राति 10 बजेको हुँदो तिम्रा हुस्सु भाइलाई निन्द्रा परेन। उता उसको कोठामा पनि बत्ती बलिरहेको थियो। उनी त्योसँग कुरा गर्न उसको कोठामा गए। म कान थापेर तिनीहरूको कुरा सुन्न थालेँ। तिनीहरूलाई सिगरेट खान मन लाग्यो। तिम्रा भाइले वहीँबाट कराए, ए सिगरेटको डब्बा यता ल्या त। उनले यत्तिकै भनेका थिए। युवकले भन्यो, उहाँ सुतिसक्नुभयो होला, उहाँलाई कहाँ कष्ट दिनु, म नै लिएर आउँछु। त्यो सरासरी मेरो कोठामा आयो। मैले हतारमा सुतेको भाव ल्याउन पनि पाएको थिइनँ। त्यसले भन्यो, सिगरेट कहाँ राखेको छ? मैले आत्तिएर सिरानबाट सिगरेटको डब्बा त्यसलाई दिएँ। किन हो कुनी, मेरो हात काम्यो। उसले कामिरहेको हातलाई देख्यो र सिगरेटको डब्बा समात्न छोडेर मेरो हात समात्यो। म मूर्ख, मेरो मुखबाट निस्क्यो, के गरेको, तिमीले थाहा पायो भने? उसले झन् सुरिएर भन्यो, मलाई म्वाइदेऊ न। म त आत्तिएँ। मैले बडो बल गरेर प्रार्थनाको बानीमा भने, मलाई छाड, म प्रार्थना गर्छु बरु पछि। त्यो युवक एकछिन पत्थरको मूर्ति झैँ निश्चल भएर उभिरह्यो। पछि मुसुक्क हाँसेर लौ त भनेर कोठाबाट बाहिर निस्क्यो। त्यो आफ्नो कोठामा गएर मेरा पतिसँग कुरा गर्न थाल्यो। म एकछिनसम्म जाडोले काठिए जस्तो भएँ। जब उनी सुत्न आए, मैले भने, त्यो कहिले जान्छ? उनले सोधे, किन? मैले परिणामको वास्तै नगरेर भने, मलाई त्यो मानिस बदमास जस्तो लाग्छ। उनले सशङ्कित भएर प्रश्न गरे, किन? मैले परिस्थिति सम्हाल्ने कोसिस गरेर भने, तिमी हामी बसेका बखतमा त्यो सरासर हाम्रो कोठामा आउँछ, यो कस्तो चाला? अहिले सिगरेट लिन आएको थियो। मेरा पतिले भने, हेर, तिम्रो त बडो शङ्का गर्ने बानी रहेछ, त्यो त्यस्तो आत्मीयता देखाउँछ, तिमी चाहिँ त्यसको चालमा शङ्का गर्छौ? भोलिपल्ट म सिँढीबाट तल झर्न थालेकी थिएँ। करुवा लिएर तिम्रो भाइको निम्ति पानी लिन झरिरहेकी थिएँ। त्यो युवक त्यही मौकामा माथि उक्लिरहेको थियो। उसले बाटो छेकेर भन्यो, म्वाइँ देऊ, हिजो पछि दिउँला भनेकी थियौ। मैले कातर भएर भने, मलाई नाश गर्न कम्मर कसेका छौ? उसले छक्क परेर भन्यो, तिम्रो नाश?
मैले तिम्रो म्वाइँ खाए तिमी नाश हुन्छौ, के भनेकी? मैले फेरि भने, अबेर भइरहेछ, माफ गर, पानी लिएर छिट्टै पुग्नु छ, माफ गर। त्यसले मेरो प्रार्थनाले प्रभावित भएर भन्यो, एकचोटि च्वाक्क दिन कति बेर लाग्छ र? त्योप्रति असीम घृणाको भाव मेरो हृदयमा उदय भयो। मैले भने, बाटो छोड्छौ कि चिच्याउँ? उसले महान आश्चर्य प्रकट गरेर सोध्यो, तिमी रिसायो? मैले परास्त भएर भने, अहिले होइन, पछि। त्यो जस्तोसुकै बदमास भए तापनि एउटा कुरा त कबुल गर्नै पर्छ, त्यसले कहिल्यै बलजफ्ती गरेन। मैले पछि भन्न साथ मेरो बाटो उतिखेरै छोड्यो। त्यसले बलजफ्ती मलाई ट्याप्प समातेर आफ्नो अभिलाषा पूर्ण गरेको भए म स्वीकार गर्छु। त्यसको चरित्रको यो सानो अभिव्यक्तिले म साह्रै प्रभावित भएँ। त्यसलाई सरासर नजाति कसरी भनौँ? मेरो दुलहा दिउँसो बजार गएका थिए। त्यो युवक आफ्नो कोठामा बसेर कुन्नी के लेख्नमा व्यस्त थियो। म आफ्नो कामले भान्सा र आफ्नो सुत्ने कोठामा ओहोर दोहोर गरिरहेकी थिएँ। त्यसको कोठा माझमा पर्थ्यो। एकचोटि त्यसका र मेरा चार आँखा भए। उसले चट्ट लेख्न छोडेर मलाई सोध्यो, अब तयार छौ? म केही उत्तर नदिएर आफ्नो बिछौनामा लडेँ। अचानक शक्ति क्षीण भए जस्तो लाग्यो। मलाई किन हो कुनै एउटा चिठी लेख्न मन लाग्यो र कम्पित हातले केवल यति लेखेँ, तिमी चाँडै जाइहाल्छौ रे, उसमा पनि केवल म्वाइँ खान किन खोज्छौ? मैले त्यो कागत भित्ताको प्वालबाट त्यसको कोठामा खसालिदिएँ र निन्द्रा नलागे पनि आँखा टम्म चिम्लेर बिछ्याउनामा सुतेँ। मेरो मुटु ढुकढुक गरिरहेको थियो। घाँटी सुक्दै आयो, निस्सास सेउला जस्तो भयो। त्यसपछि त्यसको बडो अनौठो व्यवहार हुन थाल्यो। अचानक त्यसले मेरो वास्ता नै गर्न छोड्यो। केवल कोठाभित्र बसेर लेखपढ मात्र गरिरहन्थ्यो। त्यसको व्यवहार अत्यन्त रिस उठ्दो थियो। बीचबीचमा मेरो मन रिसले कराउँथ्यो। त्यसको के हक, त्यसको के अधिकार? त्यो चाहिँ निर्विकार भएर आफ्नो काममा व्यस्त भएको जस्तो देखिन्थ्यो। एक दुईचोटि म त्यसका कोठाभित्र पनि बडो साहस गरेर बसेँ। त्यो किताबबाट आँखा उठाएर मतिर यसो पुलुक्क हेर्थ्यो र फेरि किताब पढ्न व्यस्त हुन्थ्यो। म यो अन्यायले भित्रभित्र डढेर खरानी हुन्थेँ, लज्जित हुन्थेँ। मेरो बेइज्जती गर्न त्यसले कम्मर कसेको थियो। एक दिन त्यो के लेखिरहेको थियो, म त्यसको कोठामा गएँ। मूर्तिलाई एकचोटि निरीक्षण गरेको जस्तो गरेर मलाई चिसो आँखाले हेरेर लेख्न थाल्यो। म झम्टेर गएँ र त्यसको कापी खोसेर च्यात्न थालेँ। त्यो छक्क परेर के गरे कि भन्न थाल्यो। म कापी च्यात्दै जान्थेँ, रुँदै जान्थेँ, भन्दै जान्थेँ, लौ जा, लौ, पापी निष्ठुर, बदमास, दगाबाज, लौ अरू लेख। म आफ्नो कोठामा आएर खुब रोएँ र त्यस पापीलाई खुब सरापेँ। रुँदा रुँदा थाकेर सास फेर्न मलाई गाह्रो हुन लाग्यो। त्यो मेरो कोठामा आएर व्यग्र भएर सोध्यो, के भयो हँ? मैले आफ्नो सारा शक्ति बटुलेर सारा घर थर्काउने गरेर चिच्याएँ, निस्कि यहाँबाट। त्यो फनक्क फर्केर बाहिर निस्क्यो। म धेरै बेर रोइरहेँ। फेरि पति आउन साथ मैले भने, त्यो कहिले जान्छ? हाम्रो घर छोड्न त्यसलाई भन। उनले सोधे, त्यसले केही अनुचित व्यवहार गर्यो र? म यसको उत्तर के दिन्थेँ? मैले भने, तिमी पनि बाहिर जान्छौ, मलाई एक्लै यो घरमा एउटा युवकको नजिकै बस्न डर लाग्छ। मलाई त्यस दिन आफ्नो पतिको असाध्यै माया लाग्यो। मैले तिनीसँग टाँसिएर रातभरि आफ्नो भित्रको डरलाई बिर्सने प्रयत्न गरिरहेँ। एउटा नूतन प्रेमको वेग मेरो हृदयमा बग्न थाल्यो। यस्तो तीव्र प्रेमको अनुभव मलाई कहिले पनि भएको थिएन। आफ्नो पतिको न्यानो छातीमा टाउको राखेर उनको मुटुको ढुकढुक सुन्दा मलाई अवर्णनीय सुख अनुभव भयो। साँच्चै भनौँ भने दिदी, मैले त्यस दिनदेखि पो आफ्नो पतिलाई माया गर्न थालेँ। अब मलाई त्यस युवकप्रति घृणाको भावना छैन। यथार्थमा त म त्यसको कृतज्ञ छु। आज त्यो गयो। म दिनभरि विचलित थिएँ। हृदयमा शून्य अनुभव गरिरहेको छु र झन् मेरो पति बजार डुल्न गए। अब मलाई एउटा कुराले छटपटी पारिरहेको छ, त्यो युवकलाई जाति भन्नु कि नजाति?
त्यो मेरा निम्ति एउटा रहस्य भयो। यसले मेरो मनमा खुल्दुली परिरहेछ। चन्द्रकुमारीले जिज्ञासा दृष्टिले इन्द्रमायातिर हेरिन्। इन्द्रमाया छक्क परेर सुनिरहेकी थिइन्। पछि तिनको मनमा यो प्रश्न उठ्यो, चन्द्रकुमारी किन आत्तिएकी?